नेपाल विद्युत प्राधिकरणले कुलेखानी ड्याम भरिएकाले कुलेखानी ड्यामका ढोकाहरू खोल्नुपर्ने भएकाले त्यस क्षेत्रको आसपासमा रहेको सिस्नेरी लगायत ललितपुर र काठमाडौँका विभिन्न गाउँपालिका र वडाहरूमा खोला किनारमा बस्ने र आसपासमा बस्ने चाहिँ जनजीवन कष्टकर हुन सक्ने र बाढी आउन सक्ने भएकाले सुरक्षित रहन आग्रह गरेको छ। हिजोदेखि अविरल वर्षाका कारण काठमाडौँ लगायत देशभरिको जनजीवन प्रभावित भएको छ। अविरल वर्षा भोलिसम्म रहने र ठाउँ ठाउँमा बाटोहरू बिग्रिएको छ। विभिन्न राजमार्गहरू बन्द रहेका छन्। हवाई उडान बन्द भएको छ। आन्तरिक हवाई उडान भोलिसम्मका लागि बन्द भएको नेपाल उड्डयन प्राधिकरणले जनाएको छ। त्यसैगरी काठमाडौँमा रहेको बागमतीको बस्ती किनारमा पनि जोखिम बढ्दै गएको छ। बस्ती किनार आसपास क्षेत्रमा बाढीको बहाव बढेको छ। पानीको सतह सुकुम्बासी बस्तीमा प्रवेश गरिसकेको छ। यसै गरी देशका विभिन्न ठाउँमा बाढी पहिरोको उच्च जोखिम बढेको छ। सरकारले सक्दो प्रयास गर्नुपर्ने देखिएको छ र ठाउँ ठाउँमा मोटरसाइकलहरू नालीमा पस्ने र मानिसहरू बेपत्ता हुने भएकाले सजगता अपनाउनु पर्ने देखिएको छ। भीषण वर्षाका कारणले ठाउँ ठाउँमा पहिरो गइरहेकाले एकदमै उच्च जोखिम रहेकाले सुरक्षित रहनका लागि हामी सबै तपाईहरुलाई आग्रह गरिरहेका छौँ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। धन्यवाद।